ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाउँमा जगतको मालिक पिता परमात्मा परमेश्वर हृदयमा हुनुहुन्छ भनेर मार्गदर्शन गराउने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा महिमा चलाउँदै हिँड्नुहुने, दुईधारी तरवार भन्ने धारिलो वचन प्रचार गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने लिडर सर म्याडमजीहरूप्रति नै नमन व्यक्त गर्दै उपप्रमुखमा सुस्मिता म्याम, सहअगुवामा समीक्षा म्याम र दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। जति पनि परमेश्वर पिताको वचनको निमित्त आउनुभएको छ, राज्यको खातिर आउनुभएको छ, वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, त्यो स्वर्ग स्थानका 1000 एमजीको भन्दा पनि चर्को दबाई होइन गवाई, आज त्यो गवाई दबाईको रूपमा लिन आउनुहुने हजुरहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहेको क्यामेरामा सर हजुर र म्युजिसियन सर हजुरहरूलाई पनि सबैलाई एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। जगतको मालिक परमात्मा परमेश्वरको धार्मिकतालाई खोजेर आएका छौँ। अवश्य पनि जुन मन र अपेक्षा गरेर आउनु भएको छ त्यो अनुसार पाउनुहुनेछ र पाइसक्नु भएको छ। जसको आत्माको ढोका खुल्यो, जसको आत्माको कान खुल्यो, जसको आत्मा परमेश्वरमा लगाउनु भयो, वचनलाई कान लगाउनु भयो, कान मात्रै होइन ध्यान पनि लगाउनु भयो भने अवश्य पनि जीवन तपाईँको हातमा जीवनको मुकुट दिन्छु भन्नुभएको छ, पिताले दिइसक्नुभयो। धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। परमेश्वर पिता सधैँ हामीसँग बोल्न चाहनुहुन्छ, कोही वचनद्वारा, कोही शिक्षा गवाईद्वारा, कोही रातका दर्शनद्वारा हामीसँग बोल्न चाहनुहुन्छ परमेश्वर पिता। त यो समय मेरो मुखलाई इस्तेमाल गरी तपाईँसँग स्वयं मसँग बोल्दै हुनुहुन्छ। त ध्यानपूर्वक सुन्नुहोस्, परमेश्वर पितालाई सुन्नुहोस्, बुझ्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। परमेश्वर भन्नुहुन्छ, त्यस दिन तयारीको दिन थियो, त्यस दिन तयारीको दिन थियो, यसकारण यहुदीहरूले विशेष स्वभावको दिन पारी, विशेष स्वभावको दिन पारी मृत शरीर क्रुसमा नरहुन् भन्दै पिलातसलाई बिन्ती गरे। वचनलाई गहिरिनुहोस् है, वचन हो यो। पिलातसलाई बिन्ती गरे, तिनीहरूको खुट्टा भाँचेर तिनीहरूको शरीर लैजाऊ भन्ने प्रस्ताव राखे। तिनीहरूको खुट्टा भाँचेर तिनीहरूको शरीरलाई लैजाऊ भनेर प्रस्ताव गरे। कसले? यहुदीहरूले। क्रुसमा को थियो? हाम्रो गुरु मसीह येशू हुनुहुन्थ्यो, साथमा अर्को दुईजना। त जसरी प्रस्ताव राख्यो, तुरुन्तै सिपाहीहरू आयो र उहाँसँगै क्रुसमा भएकाहरूको खुट्टा भाँच्न लाग्यो। पहिला एकको भाँच्यो र दोस्रो भाँच्दै उहाँबाट पुग्यो। उहाँले देखियो, उहाँले भन्नुभयो उहाँ त पहिल्यै मरिसक्नु भएको रहेछ भनी उहाँको खुट्टा नभाँचिकन फर्कियो। मर्न त सबै मरेको थियो, तर अरूको भाँच्यो अनि हाम्रो गुरुको किन भाँचेन? परमेश्वरको वचन पुरा हुन थियो नि त। पिताले वचन दिनुभएको छ, जसले परमेश्वरको वचनलाई विश्वास गर्छ उसको हड्डी नसा जोडिनेछ भनेर परमेश्वरले वचन दिनुभएको छ। अनि वचनले जोडिन्छ भन्नुभएको छ, अनि जोडिरहेकोलाई कसरी भाँच्न सक्छ र? वचन पुरा भएन त्यहाँ, वचन पुरा भयो, वचन पुरा भयो अनि परमेश्वरको योजना पनि पुरा भयो। उहाँको योजना के थियो? उहाँलाई उठाउन थियो, उहाँलाई बौरी उठाउन थियो, स्वर्ग स्थानमा लान थियो। हामी जस्तै अन्यलमा परेको, हामी जस्तै दलदलमा परेको उहाँद्वारा डराउन थियो। अनि उहाँको खुट्टा जोगाउनु भयो र मरेका 3 दिनको दिनमा उहाँले बौरी उठाउनु पिताले। उहाँको योजना पुरा भयो। तर यहाँनिर फेरि भर्खर विश्वासमा मन लागेकाहरूलाई शङ्का उपशङ्का आउला। एउटा खुट्टा भाँच्नदेखि बचाउने परमेश्वरले आफ्नो पुत्र मर्दा मर्दै किन बचाउनु भएन प्रश्न आउला। सोच्न स्वाभाविकै हो, खुट्टा त भाँच्न बचाउनु भयो पिताले, त मान्छे मर्न चाहिँ किन बचाउनु भएन सोच्नुहुन्छ? पक्कै पनि विश्वासमा कमजोरी भएकाहरू सोच्न पाउनुहुन्छ। सोचिरहनु भएको छ भने वचनलाई एकचोटि अध्ययन गर्नुहोस्, किनभने परमेश्वर पिताले प्राचीन कालमै भन्नुभएको छ। जुन दिनमा मनुष्य जाति उत्पत्ति भयो नि, उत्पत्तिको पुस्तकमै परमेश्वर पिताले भन्नुभएको छ कि आदम र हव्वालाई तिमीहरू सबै यो रुखको फल खाओ, तर त्यो बिचको फल चाहिँ नखा है, त्यो खाइस् भने निश्चय नै तिमीहरू मर्नेछस् भनेर पिताले वचन दिनुभएको छ। उनीहरूले टेरेन, वचन शैतानको सुन्यो, दुष्टको वचन सुन्यो र नखा भनेको फल खाइदियो। त्यस दिनदेखि मान्छे मर्न सुरु गर्यो। अनि गुरु मसीह येशू को त हुनुहुन्थ्यो? शरीरमा हुनुहुन्थ्यो, यानि कि मान्छे हुनुहुन्थ्यो, उहाँ मर्न थियो, वचन पुरा भयो, पुरा गर्न थियो पिताले, काम गर्न होइन। अनि परमेश्वर पिताले यसरी उहाँको भन्नुभएको छ नि, आकाश टरेर जाला, पृथ्वी टरेर जाला, तर मेरो वचन टर्ने छैन। प्रत्येक बोलेको वचन पुरा भएको छ कि मान्छे मर्नु उहाँको वचन पुरा हुनु थियो। आफ्नो पुत्रलाई बचाउनु भएन, त्यो योजना थियो। आज उहाँले आफ्नो पुत्र दिएर आज यतिका पुत्र। त्यही भएर हामीले वचनलाई चाहिँ गहिरिनुपर्छ है, वचनमा चाहिँ टुट्नुपर्छ है। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। र ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा काठो मन गरेर सुन्नु होला। झुम्म परेको छ भने हटाउनु होला, त्यो शैतानको युक्तिलाई हकार्नु होला तपाईँ आफैले।